साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरुले हाम्रो युट्युब च्यानल मार्फत प्रस्तुत भएका हाम्रा सम्पूर्ण विषयवस्तुहरूलाई अत्यन्तै माया गरिरहनु भएको छ। हामीलाई यस देश नेपालकै पनि विभिन्न ठाउँबाट हेरिरहनु भएको छ, तल कमेन्ट आइरहेको छ र विदेशबाट नै हामीलाई माया गरिरहनु भएको छ। तपाईहरुको मायाप्रति म नतमस्तक छु र तपाईहरुले जति माया गर्नुहुन्छ मलाई त्यति नै हौसला मिल्छ कि अझ नयाँ नयाँ कुराहरू लिएर तपाईलाई पस्क्यौँ, अझ यो सेयर मार्केट सम्बन्धी लिएर अझ विशेष गरी अर्थसँग सम्बन्धित र अझ धेरै अझ राम्रो खालको चाहिँ भिडियोहरू कन्टेन्टहरू खोजेर ल्याउँ जस्तो लाग्छ। यसै क्रममा हामी निरन्तर तपाईहरु सामु पछिल्लो समय चाहिँ यो सेयर मार्केट सम्बन्धी भिडियोहरू बनाउँदै आइरहेका छौँ र आज पनि म तपाईहरु सामु त्यस्तै एउटा भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, आजको भिडियो चाहिँ के छ त भने हाम्रो यो चाहिँ ठ्याक्क कस्तो रह्यो भने सिजन पनि मिल्दोजुल्दो नै छ, यो सिजन त्यस्तै छ। त्यसो भएर तपाईँ चाहिँ मूल्य समायोजन कसरी हुन्छ त? यो चाहिँ पहिला पहिला सुरु सुरुमा मलाई पनि त्यस्तो लाग्थ्यो क्या। हेर्नुहोस् होइन, बुक क्लोज डेट तोक्छ, भोलिपल्ट मूल्य समायोजन भएर तल्ल तपाईँ चाहिँ प्राइस चाहिँ ओपन हुन्छ। यो कसरी हुन्छ होला, कति हुन्छ होला, के होला भन्ने एकदमै चाहिँ डाउट लागिरहन्थ्यो क्या। ए तपाईँहरूलाई त्यस्तो लाग्छ भने आजको यो भिडियो तपाईँको लागि हो। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँ आफै क्यालकुलेट गर्न सक्नुहुन्छ कि बुक क्लोज पछि मूल्य समायोजन भएर कति रुपियाँमा चाहिँ कारोबार सुरु हुन्छ भन्ने कुरा। त्यसो हुँदा साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो डिभिडेन्ड क्यालकुलेट। डिभिडेन्ड कसरी क्यालकुलेट गर्ने भन्ने कुरा हामी तपाईँहरूसँग आज प्रस्तुत गर्दैछौँ। साथीहरू, यो चाहिँ विशेष गरी डिभिडेन्ड जुन बोनस सेयर दिन्छ, योभन्दा क्यास डिभिडेन्ड अथवा क्यास पैसा दिएको चाहिँ राम्रो हो भन्ने लाग्छ मलाई पर्सनल्ली चाहिँ होइन। तर आज हामी चाहिँ के हो भने चाहिँ डिभिडेन्ड जुन बोनस सेयर छ, बोनस सेयरको विषयमा मात्रै छलफल गर्नेछौँ। यो विषयमा बोनस सेयर त्यति राम्रो चाहिँ होइन। किन त्यसो होइन त? बोनस सेयर भनेको भने बोनस सेयर दिनु भनेको चाहिँ के हो त भनेपछि खाने मुख अझ बढ्नु हो। हेर्नुहोस् है, थालहरू अझ बढी थपिनु हो क्या। अनि त्यो थालहरू थपेपछि अथवा खाने मुख थपिएपछि के हुन्छ त भने मानौ एक बोरा चामल छ होइन, त्यो एक बोरा चामल चाहिँ 20 जनाले खान्थ्यो भने अब थाल थपेर 30वटा पुग्यो अथवा 30 जना पुग्यो, तर एकै बोरा मात्र चामल छ भने चाहिँ अब तपाईँको भागमा जति पर्थ्यो पहिला अब त्यति पर्छ त? पर्दैन। अटोमेटिकली पनि के हुन्छ त्यो घट्ने भयो। जस्तै मानौ तपाईँ चाहिँ कुनै पनि एउटा कम्पनीको है, जस्तै मानौ मैले एकदमै चाहिँ उ गरेर चाहिँ ए नम्बरमा ए भन्ने कम्पनीको, जस्तै ए भन्ने कम्पनीको एकदम तपाईँले मैले बुझ्नको लागि मात्रै भने यो 5000 किता तपाईँ चाहिँ सेयर रहेछ। हेर्नुहोस् है, 5000 किता सेयर रहेछ भनेको तपाईँ चाहिँ के त भनेपछि यसले चाहिँ 5000 जना चाहिँ खाने मुख रहेछ अथवा 5000वटा थाल रहेछ। हेर्नुहोस्, अनि यो वर्ष के गर्यो त यसले भनेपछि ए वर्ष तपाईँ के गर्यो भने तपाईँ चाहिँ यसले तपाईँ चाहिँ 10% बोनस दियो, मानौ 10% बोनस दियो। साथीहरू, यो रुगा लाग्यो भएर मेरो आवाज अलिक डिस्टर्ब भइरहेको छ, त्यसको लागि म तपाईँलाई सही भन्न चाहन्छु। अनि यो 10% बोनस दियो भनेको मतलब के त भने 10% चाहिँ के हुन्थ्यो भने तपाईँ चाहिँ सबैले यो 5000ले बराबर पाउने भयो हो। अब यसको 10% हेर्नुहोस् है, यहाँ यसको 10% भनेको तपाईँ चाहिँ यसको 10% थपिने भयो। अब खाने मुख यसको 10% भनेको कति हुन्छ त भनेपछि यसको 10% भनेको ल मानौ यसको 10% है त, हेरौँ अब कति हुन्छ, कति भनेपछि ल 500 जना थपियो भनेपछि अब त भनेपछि अब त 5500 पुग्यो। हेर्नुहोस्, 500 खाने मुख थपेर कहाँ पुग्यो भनेपछि 5500 पुग्यो। अब मानौ यसले चाहिँ के गरेको थियो त भनेपछि पोहोरको साल चाहिँ 5000 रुपियाँ नाफा गरेर होइन सबै तपाईँ चाहिँ यो 5000 जनालाई के भन्छ 10% तपाईँ चाहिँ के गरेको थियो भनेपछि डिभिडेन्ड दिएको थियो। हेर्नुहोस् है, बोनस सेयर दिएको थियो भने यसपालि पनि यसले नाफा चाहिँ फेरि 5000 मात्र गरेको यसपालि पनि भने हेर्नुहोस् है, 5000 नाफा गर्यो भने अब यसले तपाईँ चाहिँ यो 5500 जनालाई होइन अनि 10-10% नै दिन भ्याउँछ त, दिन पुग्छ त? दिन नपुग्ने भयो नि त, घट्ने भयो नि त, होइन? भनेपछि यसको मतलब के भन्छ, खाने मुख बढ्यो, खाने मुख थपियो। खाने मुख थपिएपछि तपाईँ चाहिँ, मैले अघि नै भने तपाईँ चाहिँ एक बोरा चामल होइन, एक बोरा चामल चाहिँ के थियो त भने तपाईँ चाहिँ होइन 20 जनाले खान्थ्यो, हेर्नुहोस् है। अनि खाने मुख 5 जना थपियो, कति पुग्यो? 25 जना भयो। अनि त्यो चाहिँ बोराको चामल चाहिँ त्यो एक बोरा मात्रै चामल छ, चामलको बोरा थपिएन भने अनि तपाईँको भागमा पोहोर जति चामलको गेडा परेको थियो यसपालि त्यति नै चामलको गेडा पर्छ त? पर्दैन नि त। हो, त्यसरी हेर्दा चाहिँ के छ त साथीहरू भनेपछि यो चाहिँ बोनस सेयर दिने जुन सेयर डिभिडेन्ड छ होइन, त्यो चाहिँ त्यति राम्रो देखिँदैन, राम्रो मानिँदैन है। अब जाउँ हामी एकदमै चाहिँ एक्ज्याक्ट ठाउँतिर होइन, हाम्रो आजको सम्बन्धित विषयतिर जाउँ हामी। म तपाईँलाई क्यालकुलेट गरेर देखाउँछु के छ त भने बोनस सेयर, जुन बोनस सेयर डिभिडेन्ड दिन्छ होइन, यसको मूल्य समायोजन अथवा बुक क्लोज भन्दा पछि मूल्य समायोजन भएर कतिमा चाहिँ कारोबार हुन्छ त भने यसको एउटा फर्मुला छ, यसको चाहिँ यो निकाल्ने सूत्र छ। त्यत्तिकै हावामा त निकाल्ने कुरो भएन होइन। मन लाग्यो ढङ्गले हिजो चाहिँ बुक क्लोज भन्दा अघिल्लो दिन 500 थियो, ल भोलि 200 भयो, मूल्य समायोजनपछि चाहिँ ओपनिङ रेन्ज भन्ने त मिलेन होइन। बुक क्लोज भन्दा अघिल्लो दिन 1000 थियो, भोलिपल्ट चाहिँ 900 भयो भनेर हावामा तोक्ने त मिलेन। भनेपछि यसको चाहिँ के छ त भने एउटा फर्मुला छ यो निकाल्ने है। त्यो चाहिँ फर्मुला के छ त भने त्यो फर्मुला के छ त तपाईँ चाहिँ बुक क्लोज दिनभन्दा हेर्नुहोस् है, बुक CLOS book close day जुन छ यो डे भन्दा बुक क्लोज दिनभन्दा अघिल्लो दिनको मूल्य जो छ नि, बुक क्लोज दिनभन्दा यो बुक क्लोज दिनभन्दा अघिल्लो दिनको अन्तिम मूल्य जति हो, अन्तिम मूल्य जति हो होइन, त्यो अन्तिम मूल्य जुन छ होइन, त्यो अन्तिम मूल्य चाहिँ मूल्य जुन छ होइन, हो त्यसको अपन होइन 1, त्यसको अपन 1 प्लस 1 प्लस जति पर्सेन्ट बोनस दिया हो, जति पर्सेन्ट डिभिडेन्ड बोनस दिया हो त्यति। हेर्नुहोस् है होइन, जति पर्सेन्ट बोनस दिया हो, हेर्नुहोस् है, बोनस होइन सेयर दर, सेयर दर है हो। हामी यो फर्मुलाद्वारा हामी के गर्न सक्छौँ भने तपाईँ चाहिँ मूल्य समायोजन निकाल्न सक्छौँ। कसरी हो रे भनेपछि बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम मूल्य जुन छ होइन, अनि त्यसको मूल्य त्यो अपन 1 प्लस बोनस सेयर दर कति पर्सेन्ट दियो। जस्तै मानौ तपाईँ चाहिँ 20% दियो भन्ने सुन्छौँ हामी होइन, 30% तोक्यो रे भन्ने सुन्छौँ, 50% तोक्यो रे भन्ने सुन्छौँ नि होइन। हो त्यस्तै यो चाहिँ पर्सेन्टेज दर कति हो त्यसलाई डिभाइड गरेपछि आउने नै के हुन्छ भनेपछि मूल्य समायोजन रुपियाँ हुन्छ। बुक क्लोज भएपछि मूल्य समायोजन भएर आउने रुपियाँ त्यसरी निकाल्न सकिन्छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु है त। जस्तै मानौ कुनै एउटा कम्पनीको बुक क्लोज भन्दा अघिल्लो दिनको प्राइस रहेछ 1000 रुपियाँ। हाम्रो फर्मुला के हो रे भनेपछि बुक क्लोज भन्दा अघिल्लो दिनको मूल्य अनि 1 प्लस होइन दर रेट चाहिँ सेयर दर कति हो होइन, बोनस दर भनौँ न, बोनस दर होइन, बोनस होइन, बोनस सेयर है। मानौ कुनै पनि ए भन्ने कम्पनीको के रहेछ भनेपछि बुक क्लोज भन्दा अघिल्लो दिनको मूल्य चाहिँ 1000 रुपियाँ रहेछ र त्यो कम्पनीले चाहिँ तोकेको कति रहेछ त भनेपछि 50% बोनस दिन्छु भनेर तोकेको रहेछ ल, 50% है। ल हेर्नुहोस्, अब त्यसपछि अब यो जुन यसको चाहिँ अघिल्लो दिनको प्राइस चाहिँ कति थियो भने 1000 थियो। हेर्नुहोस् है, अब यो बुक क्लोज भइसकेपछि मूल्य समायोजन भएर चाहिँ कारोबार हुँदा कति रुपियाँमा कारोबार हुन्छ त यहाँ हेरौँ है त। भने के छ त हाम्रो भनेपछि बुक क्लोज भन्दा अघिल्लो दिनको प्राइस 1000 रुपियाँ अनि डिभाइड कति छ भनेपछि 1 प्लस कति रे बोनस रेट 50 भनेपछि 0.50% होइन, 50% बुझ्नुभयो नि, 50%। अब यसलाई हिसाब गरौँ है त, होइन, यसलाई हिसाब गरौँ। 1000 अपन 1 0.50 भयो होइन। अब यसलाई हामी चाहिँ यो हटाउँदाखेरि यो दुईवटा शून्य थप्न पाइन्छ यहाँ होइन। अब 0 0 होइन। अब हेर्नुहोस् है यहाँ, अब 5ले काटिन्छ यहाँ होइन, 5 5 3 15, 5 दुना 10 होइन, बाँकी रह्यो 20, भनेपछि 3 छके 18 होइन, अनि 3 छके 18, 3 छके 18 भनेपछि 666, 666, 666 रुपिज आरएस है। भनेपछि त्यो कम्पनी, यो जुन ए भन्ने कम्पनी छ, यो ए भन्ने कम्पनीको चाहिँ के रहेछ त भने बुक क्लोज भन्दा अघिल्लो दिनको अन्तिम मूल्य 1000 हो र त्यो कम्पनीले 50% बोनस दिन्छ भने त्यसको बुक क्लोज भएर मूल्य समायोजनका साथ तपाईँ चाहिँ भोलिपल्ट बजार कारोबार कति हुने रहेछ त भनेपछि 666 रुपियाँमा हुने रहेछ। हो, तपाईँले नि त्यसै गरी निकाल्नुपर्ने हुन्छ। यो त सिजनै त्यही छ। अब हेर्नुहोस् अहिले बुक क्लोज भन्ने छ होइन, यति पर्सेन्ट दियो उति पर्सेन्ट दियो भन्ने छ सिजनै। यसरी तपाईँ चाहिँ निकाल्न सक्नुहुन्छ यसरी है। ल अर्को एउटा कम्पनी हेरौँ है त। ल अर्को कम्पनी, ल मानौ अर्को एउटा कम्पनी, ल बी भन्ने कम्पनी, ल मानौ यो बी भन्ने कम्पनीको चाहिँ के रहेछ त भनेपछि प्राइस चाहिँ बुक क्लोज भन्दा अघिल्लो दिनमा कति रहेछ भनेपछि 300 रुपियाँ रहेछ। कति रहेछ? 300 रुपियाँ रहेछ बुक क्लोज भन्दा अघिल्लो दिनको मूल्य, बजार मूल्य है। अनि यसले चाहिँ तपाईँ चाहिँ 20% तपाईँ चाहिँ बोनस दिन्छु भनेर बोनस तोकेर छ 20%। क्यालकुलेटर निकाल्नुहोस्, क्यालकुलेट गर्न थाल्नुहोस्, थिच्न थाल्नुहोस्, निकाल्नुहोस्, अनि तल कमेन्ट गर्न थाल्नुहोस् कति आयो, मिल्यो कि मिलेन। अहिले हेरौँ के रहेछ अरे यसको हाम्रो फर्मुला हेर्नुहोस् है। बुक क्लोज भन्दा अघिल्लो दिनको मूल्य होइन, बुक क्लोज भन्दा अघिल्लो दिनको मूल्य, अघिल्लो होइन दिनको मूल्य, हेर्नुहोस् है, बुक क्लोज भन्दा अघिल्लो दिनको मूल्य अपन अथवा डिभाइड 1 प्लस बोनस सेयर दर भनेको 20% बोनस सेयर दर यहाँ छ, बोनस सेयर दर इक्वल टु मूल्य समायोजन पछि चाहिँ ओपन हुने प्राइस। निकालिसक्नुभयो? तल कमेन्ट गर्नुहोस् है, हेरौँ कसले मिलाउनु भयो है। तपाईँ निकाल्न थाल्नु पर्यो, जान्नु पऱ्यो नि त यो त होइन। यो चाहिँ धेरैजनालाई के भन्छ, मैले भने नि मलाई पनि त्यस्तै हुन्थ्यो सुरु सुरुमा होइन, बुक क्लोज पछि कतिमा चाहिँ ओपन होला, कतिमा चाहिँ मार्केट खुल्छ होला भनेर तनाव भएर बस्थ्यो क्या। यदि यो पहिल्यै मैले त्यसरी जानेको थिएँ भने म यतिमा हुँदो रहेछ भने थाहा पाइहाल्छु। हेर्नुहोस् होइन, त्यसो भएर तपाईँलाई म यो कुरो सेयर गरिरहेको छु क्या। निकाल्नु भयो भने तल कमेन्ट गर्छौँ है त। अब हामी निकाल्न थालौँ यहाँ है त। अब हामी यसलाई हिसाब गरेर देखाउँ है त। यहाँ तपाईँ हेर्नु होला, तपाईँले चाहिँ जे गर्यो त्यो तल कमेन्ट गर्नुहोस्, मिलेको मिलेन हेरौँ होइन। हाम्रो के छ त भनेपछि तपाईँले बुक क्लोज भन्दा अघिल्लो दिनको मूल्य भनेको 300 रुपियाँ है। अनि मुनि के आयो त भनेपछि हाम्रो फर्मुला अनुसार 1 आइहाल्यो, प्लस हाम्रो कति छ तपाईँ चाहिँ बोनस सेयर दर भनेपछि तपाईँ चाहिँ 20% छ। भनेपछि अब यसलाई हिसाब गर्दाखेरि तपाईँ के देखिन्छ भनेपछि 300 डिभाइड 1 प्लस होइन 0.20 भनेको अब यो यसलाई जोड दिने हो भने हेर्नुहोस् है, 300 भन्दा मुनि 1.20 भयो। यो पोइन्ट हटाउँदाखेरि यहाँ दुईवटा शून्य माथि गयो भनेपछि एउटा शून्य एउटा शून्य काट्यो। अब 4ले 2 3ले 2 तिर भाग जान्छ, 3 चौको 12, 3 एकाले 3, अनि यहाँ बाँकी 1000 भयो। अब यो 1000 10 भएपछि 10लाई 2ले जाने भएपछि यसलाई पनि 2ले जाने भयो, 2 दुना 4, 2 पञ्चे 10 होइन त। अब बाँकी रह्यो तपाईँ चाहिँ यो 500 र 2ले 500ले भाग गरौँ। अब 2 दुना 4, 2 पञ्चे 10 होइन, यो शून्यको शून्य होइन, भनेपछि कति बाँकी भनेपछि 250 रुपियाँ। भनेपछि यो जुन बी भन्ने कम्पनी छ, यो बी भन्ने कम्पनीको चाहिँ यदि बुक क्लोज भन्दा अघिल्लो दिनमा 300 रुपियाँ प्राइस छ बजार मूल्य र यसले तपाईँ चाहिँ 20% बोनस तोकेको रहेछ भने बुक क्लोज भन्दा भोलिपल्ट बजारमा तपाईँ कारोबार हुँदाखेरि मूल्य समायोजन भएर कारोबारमा आउँदाखेरि कति रुपियाँ हुँदो रहेछ भनेपछि 250 रुपियाँमा आरएस 250 रुपियाँ हुँदो रहेछ है। भनेपछि तपाईँले यो कुरा बुझ्नुभयो होला भन्ने मैले लाग्छ। भने अब हामीले के छ त भनेपछि क्यास डिभिडेन्ड पनि दिन्छन्। यो भिडियो धेरै लामो भयो, त्यसो भए म तपाईँलाई अर्को भिडियोमा चाहिँ क्यास डिभिडेन्ड र हकप्रद सेयर अर्थात् राइट सेयरको विषयमा पनि यसै गरी चाहिँ फर्मुला, अर्को फर्मुला चाहिँ यो यसमा त लाउने फर्मुला हो, अनि अरूमा चाहिँ अरू अरू नै फर्मुलाहरू छन्, हो, त्यो फर्मुलाहरू लिएर फेरि अर्को भिडियोमा आउनेछु। साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो र हामीलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ र कहाँबाट माया गर्दै हुनुहुन्छ तपाईँहरूले तल कमेन्ट गर्नुहोला, ताकि तपाईँको मायालाई म कृतज्ञता ज्ञापन गर्न सकौँ। भने आजको यो भिडियोको लागि एउटा लाइक त अवश्य नै गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वासको साथ साथीहरू, आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ बिदा हुन चाहन्छु र तपाईँहरू सामु फेरि पछि पनि यस्तै यस्तै भिडियो र डिभिडेन्ड अन्तर्गतै रहेर मैले भने क्यास डिभिडेन्ड दिइरहेको हुन्छ, राइट सेयर दिइरहेको हुन्छ, यसको नि यस्तै छुट्टै छुट्टै फर्मुलाहरू छन्, त्यो लिएर आउने बाचासहित अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।